दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, पछिल्लो आधा दशकबाट नेपाली म्युजिक भिडियोमा निकै चर्चा कमाएको डान्स ग्रुप कार्टुन क्रु यति बेला छिन्न भिन्न भएको छ। आखिर कार्टुन क्रुमा किन फुट आयो त? यो समूहबाट सरोज र आसमा बाहेक अरू किन बाहिरिए त? यसै विषयमा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइबसँगै रहेको घन्टी दबाउन नबिर्सिनुहोला। दर्शकबिन, कार्टुन क्रु समूहबाट आफूहरू बाहिरिएको भन्दै यस समूहका सक्रिय कलाकार लाक्पा लामा, राम गुरुङ, सबिन चौहान र साजन चौहानले एउटा भिडियो नै रिलिज गरेका छन्। आफूहरूमाथि कार्टुन क्रुका नायक र नायिका भनिएको सरोज अधिकारी र आसमा विश्वकर्माले आर्थिकदेखि श्रम शोषण गरेको भन्दै कार्टुन क्रु छोड्नु परेका यी चार कलाकारले भिडियो कन्भर्सेसन बाहिर ल्याएका छन्। तर यो कुरा मान्न सरोज र आसमा तयार छैनन्। कार्टुन क्रु टिमलाई पहिलाका निर्देशक सबिन कार्की विष्टले छाडेपछि सरोज र आसमाले यसलाई आफूहरूको नाममा दर्ता गराएका थिए। दर्तामा यो समूहको क्रिएटिभ डिरेक्टरको रूपमा सरोज नै छन्। दर्शकबिन, कार्टुन क्रुलाई यहाँसम्म ल्याउनुमा तथा सरोज र आसमालाई चिनाउनमा उनीहरूको जति मेहनत छ, लाक्पा लामा, राम गुरुङ, सबिन चौहान, साजन चौहानको पनि त्यत्तिकै सहयोग छ। अझ कार्टुन क्रुका संस्थापक सबिन कार्कीको त कार्टुन क्रु बनाउनुमा झनै ठुलो हात छ। तर यति बेला आफूहरूमाथि आर्थिक लगायत विभिन्न शोषण भएको र केही पनि नलिई आफूहरूले यो टिम छाडेको भन्दै यी चारजनाले भिडियो सार्वजनिक गरेका छन्। यी चारजनाको भनाइ अनुसार साथीहरूसँगको विवाद र इगोका कारण कार्टुन क्रुमा अहिले सरोज र आसमा मात्र बाँकी छन्। दर्शकबिन, हुन पनि 3 वर्ष अघि नै कार्टुन क्रुबाट creative director, artist, camera person तथा एडिटर सबिन कार्की गुमाएका सरोज र आसमाले यति बेला आफ्ना बाँकी चार साथी पनि समूहबाट गुमाएका छन्। मै खाउँ, मै लाउँ, मै मोज मस्ती गरौँ, बाँकी अरू सधैँ भोकमरीमै मरुन् भन्ने उखानलाई चरितार्थ गर्ने सरोज र आसमाको प्रविधिले आफूहरूले वर्षौंदेखि मेहनत गरेर बनाएको कार्टुन क्रु जस्तो समूह यति बेला आएर खाली हात छाड्नु परेको लाक्पा, राम, सुबिन र साजनले बताएका छन्। दर्शकबिन, तर यो कुरा मान्न सरोज र आसमा तयार छैनन्। आफूहरूसँग यी चारजनाले कार्टुन क्रुमा रहँदाको सम्पूर्ण कारोबारको हिसाब किताब गरेर पारिश्रमिकसँगै सबै सेयर लिएको सरोजले बताएका छन्। लाक्पा लामा, राम गुरुङ, सबिन चौहानले आफूहरूसँगै सबै पैसा लिएको सम्झौता कागज पनि सरोजले सार्वजनिक गरेका छन्। आफूहरूलाई सधैँ कार्टुन क्रुको कोरस डान्सर मात्र बनाउने सरोज र आसमा उनीहरूको मात्र फेस भ्यालु छ, तिमीहरूको छैन भनेर यी चार कलाकारले भन्ने र सम्पूर्ण आर्थिक कारोबार आफूहरूले नै गरेर हिसाब किताब प्रष्ट नदेखाई आफूहरूलाई सधैँ आर्थिक शोषण गर्ने जस्ता कारणले गर्दा कार्टुन क्रु छाड्नु परेको यी चार सदस्यहरूको भनाइ छ। यी चारजनाले यति बेला कार्टुन क्रु छाडेपछि सरोज अधिकारी र आसमा विश्वकर्मा अहिले कार्टुन क्रुमा दुईजना मात्र भएका छन्। सरोजका एकजना सल्लाहकार अनुसार अब कार्टुन क्रुलाई सरोज र आसमाले चलाउनेछन्। कार्टुन क्रुमा उनीहरूले तत्काल अब केही पनि राख्ने छैनन्। दर्शकबिन, यो डान्स ग्रुप कार्टुन क्रुको नाम, परिकल्पना र संस्थापक सबिन कार्की विष्ट हुन्। उनले नै आफ्नो नेतृत्वमा सरोज अधिकारी, आसमा विश्वकर्मा, विकास राई, राम गुरुङ, लाक्पा लामा र सुबिन चौहानलाई राखेर यो समूह स्थापना गरेका हुन्। तर कार्टुन क्रुका पहिलो शिकार उनी भए। त्यसैले उनले 3 वर्ष अघि नै यो समूह छाडेर स्वतन्त्र रूपमै म्युजिक भिडियोहरू गर्दै आएका छन्। त्योभन्दा अघि कभर भिडियोहरू बनाएर चर्चा कमाएको कार्टुन क्रुका भिडियो निर्देशन, छायाङ्कन, सम्पादन सबै सबिनले गर्थे। सोही क्रममा सन् 2017 अप्रिलमा गायक अल्मोडा राणा उप्रेतीको गीत फेन्टास्टिक अन्डरफुलको यो समूहले बनाएको कभर भिडियो हिट भएपछि निर्देशक रामबाबु गुरुङले उनीहरूलाई चलचित्र पुरानो ढुङ्गाको गीत निर्जहीले रिसाउनेको कभर भिडियो बनाउन दिएका थिए। सबिनले नै फाइनल गरेको सो भिडियोमा आपसी विवाद भएपछि परीक्षा छ भन्दै सबिन भिडियोबाट बाहिरिएका थिए। पुरानो ढुङ्गाको यो भिडियो बनाएको 6 महिनापछि निर्देशक शङ्कर कार्कीले चलचित्र रोमियोको ल्याङ ल्याङ गीतको कभर भिडियो बनाउने जिम्मा सरोजलाई दिए। सरोजले त्यो भिडियोमा आफू र आसमालाई लिड राखेर सबिनलाई अभिनयको भूमिका दिएनन्। त्यो भिडियोको क्यामेराम्यान मात्र बन्न आफूलाई सरोजले प्रस्ताव ल्याएपछि मन दुखेर कार्टुन क्रु नै छाडेको सबिन कार्कीले बताएका छन्। त्यसपछि समूहबाट बाहिरिएको सबिनले स्वतन्त्र रूपमा भिडियो बनाउँदै आएका छन्। सरोजपछि यो टिमबाट विकास राई बाहिरिएका हुन्। विकास बाहिरिएपछि टिममा सबिनले साजन चौहानलाई ल्याएका हुन्।
अहिले कार्टुन क्रुको आफ्नै लोकप्रिय युट्युब च्यानल छ। उनीहरूसँग सुटिङको लागि सबै इक्विपमेन्ट छ, सुटिङ स्टुडियो छ। यो सबै खरिद बापतको सेयर बाँकी साथीहरूले लिएर उनीहरू कार्टुन क्रुबाट बाहिरिएको सरोज अधिकारीले बताएका छन्। अहिले सरोज र आसमाले एउटा भिडियोमा मोडलिङ गरेको कम्तीमा 1,50,000 पारिश्रमिक लिन्छन्। उनीहरूले एउटा भिडियोको सम्पूर्ण निर्माण 6 देखि 10 तथा 12 लाख रुपियाँसम्म जिम्मा लिन्छन्। यता कार्टुन क्रुका युट्युब च्यानलले कम्तीमा मासिक 5-7 लाख रुपियाँ कमाउन थालेको छ। यसरी पछिल्लो समय सरोज र आसमा मोडल मात्र नभएर भिडियो निर्माता निर्देशकको रूपमा समेत सक्रिय भएका छन्। आसमा र सरोज लोकप्रिय भएपछि आफूहरू कोरस सीमित भएको भन्दै लाक्पा, राम, सुबिन र साजनले अहिले कार्टुन क्रु छाडेका हुन्। लाक्पा, राम, सुबिन र साजनले आफूहरूलाई सरोज र आसमाले शोषण गरेको भन्दै भिडियो बयान सार्वजनिक गरेपछि दर्शकले सरोज र आसमालाई व्यापक गाली गरेका छन्। यी दुईले लिडरसिप राम्रो गर्न नसक्दा र स्वार्थी बन्दा समूह फाटेको धेरैले बताएका छन्। आफू मात्र भिडियोमा अगाडि देखिनाले पनि उनीहरूले छाडेको प्रतिक्रिया दर्शकको छ। दर्शकबिन, लाक्पाकै च्यानलबाट सार्वजनिक भएको भिडियोमा लाक्पा, राम, सुबिन र साजनले सरोज र आसमाप्रति निकै रिस पोखेका छन्। युट्युब कमाईदेखि डान्स स्टुडियोबाट आएको पैसाको हिसाब आफूलाई नदेखाएको उनीहरूले आरोप लगाएका छन्। सार्वजनिक भिडियोमा भनिएको छ, हामीले सबैको हिसाब माग्यो भने अनेक बहाना बनाउँथ्यो। स्टुडियोबाट आएको पैसा माग्यो भने रिसेप्सनलाई सोध भन्थे। रिसेप्सनको काम त पैसा उठाउने मात्र हो नि, आखिर लिने त सरोज नै हुन् नि। उनले कहिले पैसाको हिसाब देखाएनन्। यत्रो 1.5 वर्षसम्मको कमाई आफूले 50,000 मात्र पाएको भन्दै उनीहरूले भिडियोमा भनेका छन्। सबिन दाई हाम्रो समूह लिडर हुनुहुन्थ्यो, तर उहाँहरूलाई छाडेर अरूको विश्वास गर्नाले हामीबाट गल्ती भएको हो। उनीहरूले भिडियोमा सबिन र कार्टुन क्रुलाई धन्यवाद पनि भनेका छन्। तर त्यो कुरा सरोज र आसमाले खण्डन गरेका छन्। उनीहरूले दिएको सम्पूर्ण पैसाको हिसाब किताब लिएको र आपसी सहमतिको कागज गरेर टिम छाडेको तथ्य भिडियो आफूले सार्वजनिक गर्ने सरोज अधिकारीले बताएका छन्। दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो रिपोर्ट कस्तो लाग्यो? निष्पक्ष कमेन्टका साथै ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।